आजबाट फेरि हामी क्लास 12को अर्को भिडियो लिएर आएका छौँ। कोरिलेसन कोएफिसिएन्ट बिट्विन दुईवटा भेरिएबल, दुईवटा भेरिएबल बिच रिलेसन के छ भनेर हामी निकाल्दैछौँ। रिलेसन कति? आर, कोरिलेसन कोएफिसिएन्ट भनेको आर। अब जस्तो हेरौँ, टेबलमा दिएको कुरा मैले यहाँ लेखेको छु। जस्तो 25, 21, 28, 26, 20, 18 भनेको एक्सकोमा लेखेँ, अनि वाइ कोलममा लेखेँ 60, 54, 66, 68, 53, 59 लेखेँ। अब हेरौँ है त, अर्को थर्ड कोलममा हेर्नु, X minus X bar। X bar भनेको के हो? मिन हो है, मिन हो, थाहा छ नि तपाईँहरूलाई। अब त्यसपछि यहाँ हेर्नु त, मिन भनेको के छ? यहाँ हेर्नु त, मिन भनेको summation X by N। Summation X भनेको यो सबै जोड्नु, 25 plus 21 plus 28 plus 26 plus 20 plus 18, यो जोड्दा 138 आउँछ। अनि त्यो भएर कारणले 138 बाई एन भनेको कति छ? सिक्स छ, 23 आयो पहिला। अब हेर्नु ल, सिक्स, अब कति आयो mean? X minus X bar भनेको कति छ? 23 छ भनेको 25 माइनस 23 गर्दा कति हुन्छ? टू हुन्छ। अनि त्यसपछि अर्को 21मा 23 गर्दा त माइनस टू हुन्छ। यस्तै गर्ने है, फाइभ आउँछ। बुझ्नुभयो नि यो? अब यता 26बाट 23 घटाउँदा कति आउँछ? थ्री आउँछ, माइनस थ्री आउँछ, त्यसपछि माइनस फाइभ आउँछ। यति कुरा बुझ्नु पऱ्यो। अनि अब वाइ माइनस वाइ बार हेरौँ। अब यहाँ हेर्नु, वाइ बार पनि निकाल्नु छ हामीलाई। अब यो गर्दाखेरि 360 आयो, त्यो भनेको एन 60 आयो। अब वाइ बार 60 घटाउनु पऱ्यो, वाइबाट 60 घटाउनु पऱ्यो। 60 माइनस 60 कति हुन्छ? जिरो हुन्छ। 54 माइनस 60 कति हुन्छ? माइनस सिक्स हुन्छ। अनि यो सिक्स हुन्छ, 68मा एट हुन्छ, यो सेभेन हुन्छ, माइनस सेभेन। त्यसपछि यो कति हुन्छ? माइनस वान हुन्छ। अब हामीलाई हेर्नु, यक्स स्क्वायर चाहियो। यो माथि मैले यक्स लेखेको छ, यहाँ वाइ लेखेको छ नि, यो नट हेर, X is equal to X minus X bar हो। यक्स स्क्वायर भनेको अब यही लाइनलाई स्क्वायर गर्नु, टूको स्क्वायर फोर भयो, फोर भयो, 25 भयो, थ्री थ्री जा नाइन, नाइन, 25 भयो। अब यसको तल जोडौँ। अब यसलाई समेसन यक्स स्क्वायर भनेर गर्नुपर्छ है। यो के भयो यहाँ क्या? ल यहाँ हेर्नु, समेसन एक्स स्क्वायर कति हुन्छ त्यहाँ ध्यान दिनु पऱ्यो। त्यो भनेको हामीलाई जोडु सबै जो सबै यो रोको सबै 4 plus 4 plus 25 plus 9 plus 9 plus 25 गर्दाखेरि 76 आयो। त्यस्तै वाइमा पनि स्क्वायर गरौँ। जिरोको स्क्वायर जिरो भयो, सिक्स सिक्स जा 36, सिक्स सिक्स जा 36, एट एट जा 64, सेभेन सेभेन जा 49, वान वान जा वान भयो। त्यस्तै समेसन वाइ हो है, यो समेसन वाइ स्क्वायर जोड्दाखेरि, त्यस्तै यो जोड्दाखेरि 186 आउँछ। अब एक्स र why multiply गरौँ, यो र यो मल्टिप्लाई गर्ने। हेर्नु, यो एक्स हो, यो वाइ हो, थाहा छ नि, मैले लेखिदिएको छ। भनेपछि यो र यो मल्टिप्लाई गर्दाखेरि जिरो अनि 12 अनि त्यसपछि 30 अनि त्यसपछि 24 अनि त्यसपछि 21 अनि त्यसपछि फाइभ आउँछ। अब यसलाई जोड्दा कति आउँछ? समेसन एक्सवाई गर्दाखेरि कति आयो भन्दाखेरि अब 92 आउँछ। अब हामीसँग भएको जति सबै आयो। अब सिधै फर्मुला के छ यहाँ हेर्नु त, कोरिलेसन, सिओआरआरई, कोरिलेसन कोएफिसिएन्टको फर्मुला भन्नु त, कोरिलेसन कोएफिसिएन्ट अब आइसक्यो, केही नै छैन। कोरिलेसन कोएफिसिएन्टको फर्मुला, कोरिलेसन कोएफिसिएन्टलाई आरले डिनोट गर्छ। त्यसको फर्मुला भनेको summation XY divide by root under summation X square summation Y square। हामीले सबै निकालिसकेका छौँ। अब हेर्नु, समेसन एक्स चाहिँ कति आएको छ? 92 आएको छ, हामीले निकालेको हो 92 डिभाइड बाई, अनि समेसन एक्स स्क्वायर कति आएको छ? समेसन 76 आएको छ, रुट 76। अनि त्यसपछि समेसन वाइ स्क्वायर कति आएको छ? 92 आएको छ। अब यस्तै कति हुन्छ? 92 बाई तलको यो मल्टिप्लाई गर्दा 118.62 आउँछ। त्यो भनेको चाहिँ 0.77 आयो। हाम्रो के आयो भन्दाखेरि 0.77 भनेको के हो? पोजिटिभ कोरिलेसन आयो है हाम्रो। ल केही छैन होला, पोजिटिभ कोरिलेसन आयो। वान नेगेटिभ आउँथ्यो, पोजिटिभ आउँथ्यो, त्यति होला। यति गरेपछि मार्क।